नमस्कार, शुभ बिहानीको हजुरहरूलाई अभिनन्दन। हिजो 27 जुलाई शहीद दिवस, हामी ती शहीदहरूलाई सम्झने गर्छौँ। ती शहीदहरू जसले आफ्नो अस्मिताको निम्ति जीवन दान दिए, ती शहीदहरूलाई नमन, श्रद्धाञ्जली। र मेरो प्रथम कविता ती शहीदहरूलाई समर्पित उद्गार। एउटा मिठो कल्पना, एउटा मिठो कल्पना, भरोसाहीन भरोसा, उसले सम्झेको देश, उन्नति, भविष्य अनि सपना, उद्गार भरिएको भोलि। एउटा मिठो कल्पना, भरोसाहीन भरोसा, उसले सम्झेको देश, उन्नति, भविष्य अनि सपना, उद्गार भरिएको भोलि। उसको उद्गार, उसको उद्गार अब त उन्मुक्ति हुन्छ, उसको उद्गार अब त उन्मुक्ति हुन्छ। स्कुल र कलेज खोलिन्छ, स्कुल र कलेज खोलिन्छ, औँला भाँचेर उसले हिसाब गर्नु पर्दैन, औँला भाँचेर उसले हिसाब गर्नु पर्दैन। एउटा छोरो छ खुब पढाउँछु, एउटा छोरो छ खुब पढाउँछु, उसको सपना, उसको मनभित्रको एक क्षणको उद्गार, उसको मनभित्रको एक क्षणको उद्गार। ऊ भविष्य खोज्न गएको छ, ऊ भविष्य खोज्न गएको छ, सुक्खा रोटी र पानी बोकेर। ऊ भविष्य खोज्न गएको छ, सुक्खा रोटी र पानी बोकेर। छोरो नारा चिच्याउँदैछ, ऊ पनि नारा चिच्याउँदैछ, छोरो नारा चिच्याउँदैछ, ऊ पनि नारा चिच्याउँदैछ। कहिले पुरा भएन भविष्यको सपना उसको लास, कहिले पुरा भएन भविष्यको सपना उसको लास, अझै पनि उद्गार खोज्दैछ सपना बोकेर, अझै पनि उद्गार खोज्दैछ सपना बोकेर। पुनः शहीदहरूलाई शत शत नमन, धन्यवाद। र मेरो दोस्रो कविता एउटा व्यङ्ग्य कविता छ, जुन कविता मैले व्यङ्ग्यको रूपमा लेखेको हो। कविताको शीर्षक छ साहब। बिहानै जी हजुरीमा हर्केले सलाम ठोक्छ अनि भन्छ सलाम साहब। बिहानै जी हजुरीमा हर्केले सलाम ठोक्छ अनि भन्छ सलाम साहब। साहबले नमस्ते मान्दैन, साहबले नमस्ते मान्दैन र त हर्केले सलाम भन्छ। साहबले तपाईँ र तिमी जान्दैन र त बुढो हर्केलाई तँ भन्छ। साहबले तपाईँ र तिमी जान्दैन र त बुढो हर्केलाई तँ भन्छ। तरै पनि हर्केले सधैँ बिहान बिहान भन्ने गर्छ, तरै पनि हर्केले सधैँ बिहान बिहान भन्ने गर्छ सलाम साहब। साहबले दुःख बुझ्दैन, साहबले दुःख बुझ्दैन, पुकार सुन्दैन, आफ्नो भुल पनि देख्दैन, आफ्नो भुल छोप्न उसले अरूलाई गाली गर्छ। साहबले दुःख बुझ्दैन, पुकार सुन्दैन, आफ्नो भुल पनि देख्दैन, आफ्नो भुल छोप्न अरूलाई गाली गर्छ। उसले शिष्टाचार पनि जान्दैन, उसले शिष्टाचार पनि जान्दैन, उसले हर्केलाई आफू जस्तै मान्दैन, उसले हर्केलाई आफू जस्तै मान्दैन, तर पनि हर्केले उसलाई इज्जत गर्छ, तरै पनि हर्केले उसलाई इज्जत गर्छ र त भन्छ सलाम साहब। ऊ घमण्डले गजक्क छ, ऊ घमण्डले गजक्क छ, हर्के डरले लचक्क छ। ऊ घमण्डले गजक्क छ, हर्के डरले लचक्क छ। पल पल खुकुरीको धारमा टेकेर, पल पल खुकुरीको धारमा टेकेर लुप्रुक्क परेर हर्केले बाध्यतावश भन्ने गर्छ सलाम साहब। र मेरो कविता सकियो, धन्यवाद। र हजुरहरूलाई म के भन्न चाहन्छु भने यसरी हामी कविता सुन्ने गरौँ, साहित्य पढ्ने गरौँ। साहित्य भनेको कुनै पनि समाज र जातिको धरोहर हो। साहित्य कुनै पनि समाज र जातिको घडेरी हो। हामीले नेपाली साहित्यलाई, हामीले गोर्खा नेपाली साहित्यलाई कहिले सुन्ने गरेनौँ, कहिले बुझ्ने गरेनौँ। तीहरूले सुन्ने गरे, उनीहरूले सुन्ने गरे जसले साहित्यलाई पढे। र हाम्रो निकट पिँढीहरूलाई, आउने पिँढीहरूलाई पनि हामी साहित्यप्रति अग्रसर गराउँ भन्दै भन्दै हजुरहरूलाई आजको यो चौथो श्रृङ्खलामा हार्दिक स्वागत गर्दै र मेरो यो श्रृङ्खलालाई हजुरहरूले मन पराइदिनु हुनेछ, टिप्पणीहरू गरिदिनु पनि गरिदिनु हुनेछ भन्ने आशा साँच्दै म हजुरहरू समक्ष यो श्रृङ्खला यसरी प्रस्तुत गरेको छु र आशा छ हजुरहरूको टिप्पणी र मन पराएको। र धन्यवाद सबैलाई, नमस्कार।